हाम्रै पत्रकार महासंघको चुनाव हुन नसकेर, निर्वाचन हुन नसकेर हामी आफै पनि आलोचित भएको अवस्था छ र कता कता यो हाम्रो पत्रकार महासंघ पनि विभिन्न राजनीतिक दलका भातृ सङ्गठन जस्ता त्यस्तै खालको त्यो लाइन समातेर गएको जस्तो भएको छ। त्यसले गर्दाखेरि हामीलाई हेर्ने दृष्टिकोण, पत्रकारलाई हिजो लोकतन्त्र हामी राजनीतिक दलहरूसँग त्योभन्दा नि अगाडिको पङ्क्तिमा भएर लडेर लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि कलम चलाएको हाम्रो संस्था नेपाल पत्रकार महासंघ, यो नागरिक अगुवा संस्था अलिकति यसमाथि पनि प्रश्न उठ्न थालेको छ। वास्तवमा अहिले मन्त्रीजी हामी कहाँ हुनुहुन्छ, यो गण्डकी प्रदेश सरकारलाई मैले त खालि हाम्रो फोरममा चाहिँ यो गण्डकी प्रदेश सरकार होइन, कास्की प्रदेश सरकार भन्छु। खालि कास्की विभिन्न मन्त्रालय, कास्की जिल्लाको त्यहाँ ठिक छ, जति पनि मन्त्रालयहरूले पत्रकारको विकासका, मन्त्रालयहरूले पत्रकारिताको विकासका लागि गर्न पर्ने त्यो सबै जिल्लामा बाँड्न पर्ने, 11 जिल्लामा बाँड्न पर्ने, फेरि कास्कीमा मात्र बाँडिन्छ। अनि यो अहिलेको जुन गण्डकी प्रदेश सरकारले वितरण गर्ने लोक कल्याणकारी जुन छ त्यो कार्यविधि छ, त्यो कार्यविधि एकदमै फेरि पनि बहस गरेर त्यसलाई सच्याउन पर्ने, संशोधन गर्न पर्ने छ। र अनि यो अहिले सामान्य पैसाको हिसाबले अघिल्लो भन्दा पनि सुरुको पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुँदाखेरि 30-35 हजार एउटा सञ्चार माध्यमलाई दिन्थ्यो, त्यो नि घट्दा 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 अहिले योचोटि थोरै बढेको, त्यसको पनि अवस्था असाध्यै नाजुक छ। र गण्डकी प्रदेश सरकारले एउटा, गण्डकी प्रदेश सरकारको एउटा मन्त्रालयले पत्रकारको बिमा गरेको छ, त्यो बिमा पनि कास्कीको मात्रै गरेको छ, त्यो प्रदेश सरकार कास्कीको मात्रै हो र गरे 11वटा जिल्लाको बजेट भयो, 11वटा जिल्लाको पत्रकारलाई गर्न पर्यो, सम्झिन पर्यो। नभए एउटा जिल्ला एउटा आफ्नो मान्छे आफ्नो जिल्ला अथवा आफ्नो साथ अलिक सङ्कुचित भयो कि अब त्यो कास्कीभन्दा बाहिरका अन्य जिल्लाकाले त यो हाम्रो पनि प्रदेश हो, हाम्रो पनि प्रदेश सरकार हो, यसले हाम्रो बारेमा नि बोल्छ भन्ने अवस्था एकदमै नआएको छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो पूर्व अध्यक्षजीले भन्नुभएको थियो सञ्चार माध्यम एकदमै धराशायी छ। के गरेछ त प्रदेश सरकारको पनि त दायित्व हो। सँगै हाम्रो मेयर साहब हुनुहुन्छ, स्थानीय सरकार अध्यक्षज्यूले भन्नुभएको थियो सबै पालिकाका चाहिँ मेयर साहब अध्यक्षज्यूहरूलाई पनि खबर गरेको थियौँ भनेर म उहाँलाई उपस्थित हुनुभयो धन्यवाद दिन चाहन्छु। तर यहाँ आउनु भएको छैन। यो स्थानीय तहको पनि जिम्मेवारी हो, प्रदेश सरकारको, सङ्घीय सरकारको जिम्मेवारी हो। अहिले हाम्रो सांसदजी त्यहाँ हुनुहुन्छ, यहाँको तनहुँको पहिलो सामुदायिक रेडियोको चाहिँ उहाँ संस्थापक अध्यक्ष हो। अब प्रदेश सरकारमा उहाँले प्रतिनिधित्व गर्दै गर्दा अथवा उहाँका ती विषयगत समितिहरूमा बोल्दै गर्दा सञ्चार क्षेत्रको विकासका लागि उहाँले पक्कै पनि अलि अरूभन्दा भिन्न र दरिलो हिसाबले आवाज उठाउनु होला भन्ने मलाई विश्वास छ। र मन्त्रीजीलाई मैले पुनः एकपटक हेरेर यस्तो यो सबैले प्रदेश सरकारको चाहिँ महसुस सबैले गर्न पाउन् र यो सञ्चार क्षेत्रको विकास प्रवर्धनमा चाहिँ प्रदेश सरकारले अलि विशेष चासो दियोस् र अलि बढी माया गरोस् भन्दै पुनः एकपटक यो।